यहाँहरू सम्पूर्णलाई भाइरल गुरु एनपिएलको हार्दिक नमस्कार छ। म लामो समयपछि यहाँहरूलाई महत्त्वपूर्ण भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भएको छु। आज यहाँहरू जसलाई पासपोर्ट साइजको फोटो बनाउन अथवा फोटोसप चलाउन जसलाई आउँदैन त्यसका लागि अत्यन्तै सरल र सहज ढङ्गले यहाँहरूले पासपोर्टको साइजको फोटो बनाउन सक्नुहुन्छ। त्यसका लागि म सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु र यहाँहरूले हाम्रो युट्युब च्यानल भाइरल गुरु एनपिएललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबको सर्च बटनमा गएर VIRAL viral GURU Guru NPL type गरेर सब्सक्राइब गरिदिन पनि म यहाँ सबैलाई विनम्र अनुरोध गर्दछु।
यहाँहरूले यसरी चाहिँ एउटा कुनै गुगल क्रोमलाई चाहिँ खोल्नुहोला र खोलिसकेपछि यहाँहरूले image image dot pi7org type गर्नुहोला। pi7.org यसरी टाइप गरेर यहाँहरूले चाहिँ सर्च गर्नुहोला र सर्च गरिसकेपछि हामीहरूलाई यसरी चाहिँ यो इन्टरफेयर यहाँ देखा पर्नेछ। यहाँ विभिन्न किसिमका अप्सनहरू यहाँ दिएको छ, जस अन्तर्गत यहाँहरूले पासपोर्ट फोटो मेकरलाई यहाँहरूले क्लिक गर्नुहोला। यहाँहरूले आफ्नो मोबाइलमा पनि चाहिँ मोबाइल मार्फत पनि यहाँहरूले चाहिँ यसलाई एडिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ यसरी यहाँहरूलाई यो सेलेक्ट इमेज भनेर चाहिँ यहाँ दिएको हुन्छ। इमेजलाई यहाँहरूले जहाँ सेभ गर्नुभएको छ यसरी चाहिँ कहाँ सेभ गर्नुभएको छ यसरी चाहिँ ओपन गर्नुहोला। जस्तै म राजेश हमालको फोटोलाई यहाँ चाहिँ राखेको छु, मैले यसलाई बनाएर देखाउँछु। अनि यहाँहरूले यसरी गरिसकेपछि यहाँहरूले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँहरूलाई क्रपका लागि यसरी अप्सन आउनेछ। यसरी चाहिँ क्रप, यसरी क्रप गरिदिनुहोस्। क्रप गरिसकेपछि फेरि यहाँहरूले नेक्स्ट सेभ भन्ने छ तल, यसलाई चाहिँ सेभ एन्ड नेक्स्ट भन्नेमा चाहिँ क्लिक गरिदिनु होला। यसरी सेभ एन्ड नेक्स्ट गरिसकेपछि केही समय लाग्नेछ। त्यस पछाडि यहाँहरूले चाहिँ माथि देख्नुभएको छ ब्याकग्राउन्ड चेन्ज भनेको छ। ब्याकग्राउन्ड चेन्जलाई यहाँहरूले कुन कलर लग्ने हो, जस्तै मैले चाहिँ रातो के लिन चाहनुहुन्छ, यहाँहरूले यसरी चाहिँ कलरलाई चुज गर्नुहोला, छनौट गर्नुहोस्। छनौट गरिसकेपछि यहाँहरूले डाउनलोड गरिदिनुहोस्। डाउनलोड गरिसकेपछि यसरी यहाँ देखा पर्नेछ। यहाँहरूले चाहिँ यसको चाहिँ ब्याकग्राउन्डलाई चेन्ज गरिसकेपछि यहाँहरूले चाहिँ कपडा चाहिँ लगाउने हो भने माथि अप्सन दिएको छ। यो अप्सनमा गएर यहाँहरूले कपडा पनि चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। क्लोथेज भनेर दिएको छ। जस्तै हामीले यो इमेजलाई लिन्छौँ। अब हामीले यसरी चाहिँ यहाँहरूले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। र त्यस पछाडि यहाँहरूले फेरि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ यसरी आउँछ। अब यहाँहरूले कुन साइजमा निर्माण गर्नुपर्ने हो सोही बमोजिम यहाँहरूले जस्तै अब हामीलाई यहाँ A4 साइजमा बनाउनु पर्ने हो भने यसरी A4 साइजमा बनाउनुहोस् र यसरी अनि डाउनलोड गरिदिनुहोस्। डाउनलोड गरिसकेपछि यहाँहरूले सेभ एजमा जानुहोस् र सेभ गरिदिनुहोस्। कहाँ सेभ गर्ने, जस्तै म चाहिँ डेस्कटपमा गरिदिन्छु। यसरी चाहिँ यहाँहरूले चाहिँ आफ्नो मोबाइलको प्रयोग गरेर पनि यहाँहरूले आफ्नो पासपोर्ट साइजको फोटोलाई बनाउन सक्नुहुन्छ। अब हामीले यहाँ सेभ गरेका थियौँ, यहाँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ सजिलैसँग यहाँहरूले धेरै मेहनत नगरिकनै सहज र सरल तरिकाले एडिट गर्न सक्नुहुन्छ र प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यसरी प्रिन्ट यहाँहरूले गर्न सक्नुहुनेछ र मलाई आशा छ कि यो भिडियो यहाँहरूको लागि उपयोगी हुनेछ भन्ने मैले आशा लिएको छु र जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि हाम्रो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कन्जुसाई नगरेर भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। यहाँहरू सबैको जय होस्। Thank you.